गृहमन्त्री सुदन गुरुङले मनसुनजन्य विपदका समयमा शून्य मानवीय क्षतिको लक्ष्य रहेको बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा आज आयोजित विशेष बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री गुरुङले विपद व्यवस्थापन तथा पूर्व तयारीका सम्बन्धमा शून्य मानवीय क्षतिको पक्षमा मन्त्रालय रहेको बताउनु भएको हो। बैठकमा गृहमन्त्री गुरुङले परम्परागत कार्यशैलीबाट माथि उठी काम गर्न निर्देशन समेत दिनुभयो।
विगत लामो समयदेखि म आफै पनि काम गरेको हुनाले यसमा चाहिँ हाम्रो अब तयारी राम्रै छ, पूर्व तयारी त्यही अनुसारमा सुरक्षा निकायहरू पनि खटाइएको छ। त्यही अनुसारमा डिफ्रेन्ट को-लिड लिडहरूलाई पनि हामीले निर्देशन दिएको छौँ र यसपालिको टाइममा भनेको निरीक्षण भन्दा पनि मन्त्रीको निरीक्षण भन्दा पनि जनताको सुरक्षाको लागि चाहिँ हाम्रो हेलिकप्टरदेखि लिएर सबै कुराहरू खटाउने चाहिँ हाम्रो योजनामा राखिरहेको छौँ। त्यो पहिलाको सरकारलाई आरोप होला, हाम्रो त रेस्पोन्ड गर्नै पाएको छैनौँ हामीले त, होइन। अब पहिलाको टाइममा अस्ति जेनजी आन्दोलनको टाइममा पनि मैले रेस्पोन्ड गर्दाखेरि धेरैजनाले चाहिँ अब मेरो त्यतिखेर हैसियत छैन भन्ने धेरै क्वेसन्सहरू पनि निकालेको थियो। यो मान्छेको हैसियत के यसरी रेस्पोन्ड गर्नुमा, किन त्यो विपदको ठाउँमा गएर बसेर कुरा गरेको भन्ने क्वेसन्सहरू पनि आयो। तर मेरो विचारमा त्यतिखेर नै रेस्पोन्ड एकदम राम्रोसित भएको थियो हाम्रो जेनजीको सरकारमा पनि। त्यतिखेर म आफै पनि बसेर त्यतिखेर हामी सबैजना मिलेर कसैलाई निर्देशन दिएको होइन नि, त्यो त हामीले नागरिकको ज्यान बचाउनलाई जोसुकैले हेल्प गर्नु सक्छ नि त। त्यस्तो कुरामा चाहिँ हामी यसपालि चाहिँ हामी ओपन छौँ त्यो कुरामा चाहिँ। र पहिलाको गभर्मेन्टले के गर्यो त्योसँग हामीसँग सरकार भएन, तर पहिलाको गभर्मेन्टले राम्रो काम गरेकोलाई त्यसलाई चाहिँ अब प्रोत्साहन गरेर जति पनि तपाईँको कमी कमजोरी भएको छ त्यसलाई चाहिँ फुलफिल गरेर यसपालिको गभर्मेन्टले चाहिँ हामीले सरकारले चाहिँ त्यो अनुसारमा चाहिँ निरन्तरता दिँदैछ। दिनगन्ती त म दिन सक्दिनँ होइन, तर म यति हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु कि गृह मन्त्रालय चाहिँ हरेक चेलीको लागि चाहिँ माइती हो भनेर सोच्नुपर्छ। हामी हरेक नारीको लागि हामी उत्तिकै एउटा आफ्नो परिवार भएर हामी उभिन चाहन्छौँ। एट the same time हरेक नागरिकको लागि सुरक्षा पनि हामी त्यही अनुसारमा हामीले प्लानिङ र स्ट्राटेजीहरूमा राखेको छौँ। पहिलाभन्दा अहिले प्रहरी पनि एकदम इफेक्टिभ वेमा काम गरिराख्नु भएको छ। त्यही अनुसारमा हिजो भर्खरै पनि हामीले निर्देशन दिएछौँ कि यो नागरिकको सुरक्षामा सेवामा कुनै कमी नहोस्, यसमा बोलीचालीमा सुधार गर्नुपर्ने हुन्छ कि उहाँहरूलाई सहयोग गरेर हुन्छ कि, किनभने सेवा नै हाम्रो धर्म हो भनेर हामीले बुझ्दै गर्दाखेरि अब हाम्रो सुरक्षा निकायहरू तपाईँको नागरिकको सेवामा खट्ने हो होइन। अब क्राइम कन्ट्रोलदेखि लिएर सबै कुरामा सबै डिआइजी साहबहरूसँग हामीले हिजो भर्खर बसेर एउटा मिटिङ पनि गरेका छौँ। अनि यसमा चाहिँ हामी निर्मम निर्मम रूपमा प्रस्तुत हुन्छौँ। कसैलाई गलत गर्दैमा त्यो गलत गऱ्यो भने तपाईँको यसमा आफ्नो पार्टी अर्काको पार्टी भनेर हामीले हेर्दैनौँ, गलतलाई गलतै भन्छौँ र गलत गरेको हेर्नेलाई पनि हाम्रो अब सुरक्षा निकायहरूमा कतिजनाले अब त्यहाँ एउटा अफिसर लेभलबाट उहाँहरूले हेरिराख्नु भएको छ होला, तर त्यो कुरालाई चाहिँ उहाँहरूले रेस्पोन्ड राम्रोसित गर्नु सक्नु भएन भने चाहिँ हामीले त्यसमा त्यही अनुसारमा चाहिँ हामीले पोइन्ट्सहरू चाहिँ हामीले त्यही अनुसारमा डिडक्ट गरेर हामीले हेर्ने चाहिँ हाम्रो योजनामा छ। र यसपालिको हाम्रो सुरक्षा निकायहरूलाई पनि हामीले उहाँहरूलाई प्रोत्साहन पनि त्यही अनुसारमा गरिरहेको छौँ। किनकि पहिलादेखि अब त्यो राजनीतिक दबाब, त्यो चलखेल, त्यो प्रमोसनमा तपाईँको सुटकेस बोक्ने, ब्रिफकेस बोक्ने हरेक कुराहरू हामीले सुन्दै आएको भनौँ न, किन आफ्नो प्रत्यक्ष आफूले नदेखेको हुनाले सुन्दै आएको कुरामा चाहिँ हामी अलि यसमा सेन्सिटिभ भएर यस्तो हुँदो रहेछ, सुनिएको छ, मिडिया मार्फत हामीले देखाएको छौँ, सुनेका छौँ। यसलाई चाहिँ हामीले डिस्करेज गर्नका लागि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यसपालि जतिजना उहाँहरूले पर्फर्मेन्स देखाउनुहुन्छ त्यही अनुसारमा उहाँहरूको चाहिँ प्रमोसन त्यही अनुसारमा गर्ने भनेर हामीले देखिरहेको छौँ भने हिजो भर्खरै हामीले निर्देशन दिएको चाहिँ अवस्था छ। यसको लागि चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालयसँग चाहिँ हामीले गृह मन्त्रालय मिलेर यसमा हामीले जतिवटा हाम्रो यस्तो खालको कन्डिसनमा कुनै बाढी पहिरो आइदिइहालेको खण्डमा कुनै पहिरो नै आयो भने त्यो पहिरो हटाउनुको लागि त्यसको लागि चाहिँ हामीले त्यो जसरी हाम्रो राइड सेयरिङ एपहरूले त्यहाँ डिजास्टरको के भन्छ उहाँहरूले लोकेसन हाल्ने बित्तिकै तपाईँको त्यहाँको नियरेस्टहरूलाई थाहा हुन्छ र कहाँ कहाँ राइडर्सहरू छ भनेर थाहा हुन्छ। त्यही अनुसारमा चाहिँ हामीले हाम्रो उतापट्टि लाइन मिनिस्ट्रीले चाहिँ लाइन मिनिस्ट्री त्यही अनुसार एउटा एप बनाउनु भएको छ। डोजरहरू कहाँ कहाँ छ भनेर हामीलाई ठ्याक्क थाहा हुन्छ र त्यो एरियामा if in case respond गर्नु पऱ्यो भने तुरुन्तै हामीले रेस्पोन्ड गर्ने हिसाबले बाटो खुलाउने हिसाबले चाहिँ हामीले काम गर्नलाई त्यही अनुसार एउटा एप डेभलप गरेका छौँ। डिजास्टरको लागि म प्रतिशोध साधेर आएको छु, त्यही भएर डिजास्टरमा त म रेस्पोन्ड एकदम राम्रोसित प्रतिशोध पहिला जसरी डिजास्टरले हामीलाई दुःख दियो यसपालि त्यही अनुसारमा प्रतिशोध साधेर चाहिँ म डिजास्टरलाई रेस्पोन्ड गर्ने चाहिँ मेरो योजनामा आएको छ।
सोही बैठकपछि प्रतिक्रिया दिँदै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाले आजको बैठक विपद प्रतिकार्यको पूर्व तयारीका सम्बन्धमा रहेको जानकारी दिनुभयो।
यो प्राधिकरणको चाहिँ पूर्व तयारी अनि प्रतिकार्य र पुनर्लाभ तिनटै चरणमा काम गर्ने हो। अब आजको छलफल चाहिँ प्रतिकार्यको पूर्व तयारी के भइरहेछ भन्ने हो र विशेष सन्दर्भ चाहिँ अहिलेको जुन मनसुन जस्तै जल तथा मौसम विज्ञान विभागले हामीलाई मनसुन पूर्वानुमान हामीलाई दिएको छ। अब कस्तो मनसुन हुन्छ र त्यो मनसुनको तयारी हामी कसरी गरिरहेछौँ, भन्ने सन्दर्भमा आज छलफल थियो। अब यसपालिको पूर्वानुमान चाहिँ कस्तो छ भने सरदरभरमा कम बाढे कम पानी पर्ने, तर कम परे पनि कुनै ठाउँमा एकै ठाउँमा धेरै पानी पर्न सक्छ। एकै ठाउँ भनेपछि त त्यो मौसमको हिसाबले अथवा विपद हिसाबले संवेदनशीलै भयो। भनेपछि अहिलेको हामी त्यही विषयमा हाम्रो तयारी कस्तो छ, प्राधिकरणले के गरिरहेको छ, अनि हामीले यो क्लस्टर लिड र को-लिड भनेर विभिन्न मन्त्रालयलाई लिडको जिम्मा लगाएको छ, उहाँहरूले आफ्नो आफ्नो तयारी गर्नुभएको छ। अनि को-लिडमा चाहिँ यो संयुक्त राष्ट्रसङ्घीय निकायले विभिन्न निकायहरूले चाहिँ गैर सरकारी सेक्टरलाई एक ठाउँमा ल्याउने भनेर त्यो मेकानिजम गरिएको छ। र मन्त्रालय र गैर सरकारी क्षेत्र भनेको सरकारी गैर सरकारी दुवै मिलेर कसरी विपदलाई सम्बोधन गर्ने भन्ने सन्दर्भ हो अहिलेको। अब यसमा चाहिँ प्रदेश सरकार र स्थानीय तहको अझ बढी जिम्मेवारी भनेर हामीले बिचमा उहाँहरूको पनि जिम्मेवारीको बारेमा कुरा गरेका थियौँ। भनेपछि यही समग्र अहिलेको विपदलाई हामी कसरी सम्बोधन गर्छौँ भन्ने विषय नै हो। होइन, निर्णय भन्दा पनि अहिलेको हाम्रो त अपडेट हो, हामी कसरी गर्दैछौँ भन्ने हो होइन। अब त्यसको लागि चाहिँ मान्य मन्त्रीज्यूबाट एउटा चाहिँ भनौँ न, अब यो गोदाम घरमा सामग्रीहरू कहाँ कहाँ छ र विभिन्न सरकारवालाहरूसँग अरू ठाउँमा पनि सामग्री छ, ती सबैलाई एकै ठाउँमा ल्याएर हामीले ठ्याक्क क्लिक गरेपछि अब हामीले थाहा पाउनु पर्यो र रिस्पोन्डरले चाहिँ कुन सामग्री कहाँ छ र परिचालन हुने मान्छे को जाने को नजाने, जस्तै हेबक नहोस् त्यहाँ भन्ने हिसाबले यो कम्प्युटर सिस्टमहरू चाहिँ एकदम एलर्ट सिस्टम राख्ने भनेर उहाँहरूले जुन भन्नुभएको छ त्यसअनुसार हामी अब हाम्रो केही परिमार्जन गर्छौँ के अरे मान्य मन्त्रीजीको निर्देशनअनुसार। र त्यसपछि अनि हामी चाहिँ अब प्रतिकार्यमा अब अहिलेको हिसाबमा करिब करिब अर्को हप्तादेखि हामी चाहिँ प्रतिकार्यमा जुट्नुपर्ने अवस्था छ। त्यही त मन्त्रीजीको निर्देशन भनेको प्रतिकार्य राम्रोसँग गर्नु पर्यो होइन, र यदि अहिलेको जन र धनको क्षति कम हुनु पर्यो, यदि त्यो क्षति भयो भने त्यसको जिम्मेवार हामी नै हुन्छौँ होइन। त्यस कारण हामी सबैजनाले यो भन्न एक किसिमले विपदलाई चाहिँ अपडेट रेकर्ड राखेर र समन्वय संयन्त्र राम्रो बनाएर हामी चाहिँ प्रतिकार्यमा जुट्नु पर्यो भन्ने खालको निर्देशन।
सो बैठकमा तीनवटै सुरक्षा निकायका प्रमुख सहित विपद जोखिम न्यूनीकरण क्षेत्रमा कार्यरत वरिष्ठ अधिकारी एवं कर्मचारीहरूको सहभागिता थियो। राष्ट्रिय समाचार समितिका लागि नवीन पौडेल, काठमाडौँ।